यस कामले साधारण प्रभाव पार्ने होइन, क्यान्सर जस्तो घातक रोगलाई लाग्नै नदिने गरी, खास गरी पाठेघरको मुखको क्यान्सर भन्छौँ हामी, त्यसलाई सन् 2030 सम्ममा जनस्वास्थ्यको समस्याको रूपमा नरहने गरी नियन्त्रण गर्ने जुन विश्व स्वास्थ्य सङ्गठनले आफ्नो लक्ष्य निर्धारण गरेको छ, त्यो अभियान हामीले आजबाट थालेका छौँ। यसपछि हाम्रा किशोरीहरू अहिलेदेखि खोप लाउँछन्, हुर्किएपछि पनि यस रोगबाट मुक्त हुन्छ। यो धेरै खुसीको कुरा र आशा लाग्दो कुरा हो, जसले हामी एउटा सुरक्षित भविष्यतर्फ, मानव जीवनको सुरक्षाका निम्ति सुरक्षित भविष्यतर्फ अगाडि जाँदैछौँ। हामी मानव जातिको भविष्यलाई सुखमय भविष्य बनाउन चाहन्छौँ, समृद्धिमय भविष्य बनाउन चाहन्छौँ, अभावबाट मुक्त, रोगव्याधिबाट भरसक मुक्त समाज र मानव जाति बनाउन चाहन्छौँ। त्यस कार्यमा आज हामीले प्रारम्भ गर्ने र फागुन 6 गतेसम्म लगातार सञ्चालन गर्ने यस वर्षको यस खोप अभियानको प्रारम्भ आज यहाँ भएको छ र यो देशव्यापी रूपमा सञ्चालन हुनेछ। विद्यालयमा खोप भन्दा पछि विभिन्न स्वास्थ्य संस्थाहरूबाट छुटपुट विद्यालय आउन नपाएका वा विभिन्न कारणले विद्यालयभन्दा बाहिर रहेका बालिकाहरूसम्म पनि यो खोप पुर्याइनेछ। यसले नेपालको स्वास्थ्य क्षेत्रमा उल्लेख्य एउटा प्रगति गर्नेछ र मानिसहरूको रोगलाई मानिसले बिस्तारै बिस्तारै जित्दै जान सक्दछ भन्ने कुरा यसले प्रमाणित गर्दछ। परिरहेको धारणा के हो भने क्यान्सरको रोकथामै हुन सक्दैन भन्ने, लागेपछि लाग्यो लाग्यो भन्ने खालको अवधारणा थियो। त्यस्तो होइन रहेछ, त्यसलाई पनि रोकथाम गर्न सकिने रहेछ। जसमध्ये पाठेघरको मुखको क्यान्सरको चाहिँ रोकथामका लागि जनस्वास्थ्यको समस्या नरहने गरी आज हामीले प्रारम्भ गरेका छौँ। हामीले निरोगी नेपालको नारा दिएका छौँ। यसका दुईटा पाटा छन्, दुईटा पक्ष छन्। एउटा मानिस बिरामी नै हुन नपरोस्, स्वस्थ रहोस्, त्यसका निम्ति हामीले व्यापक प्रयासहरू, व्यापक अर्थमा मल्टी डाइमेन्सनल वेबाट हामीले व्यापक प्रयास गर्छौँ कि मान्छे रोगी नहोस्, बिमारी नपरोस्। यसका निम्ति मानिसको आहार, विहार अथवा काम र आराम, यो तिनवटा कुराको असाध्यै राम्रो सन्तुलन मिलोस्। यी तिनवटा कुराको सन्तुलनबाट मानिसको पाचन प्रणालीमा स्वस्थता आउँछ। पाचन प्रणालीको स्वस्थताले मान्छेलाई स्वस्थ बनाउँछ। यसर्थ हामी मान्छेको जीवन यस्तो स्वस्थताको आधारयुक्त ढङ्गले स्वस्थताको जगमा अगाडि बढोस् भन्ने चाहन्छौँ। हामीले आहारको कुरा गर्दा पेट मात्रै भर्ने भनेको होइन, खाना भनेको पेट भर्ने कुरा होइन, स्वस्थ खाना हो। खाना भनेको स्वस्थ मात्रै होइन, पुग्दो, सन्तुलित, ठिक्क मात्रामा पनि हो खाना भनेपछि। स्वस्थ खाना, सन्तुलित खाना, आवश्यक मात्रामा खाना, यस्तो खाना, स्वस्थ खाना। पेट भर्नका लागि खाना खाने होइन, स्वस्थ रहनका लागि खाना खाने हो। पेट भर्नु पर्ने किनभने स्वस्थ रहनका लागि। त्यसर्थ निरोगी नेपालको कन्सेप्ट यसमा आधारित छ। यसको अर्थ हामीले उत्पादन गर्ने अन्नबालीमा छ, हामीले खानेकुराहरू जो उत्पादन गर्छौँ त्यसको स्वस्थतामा छ। त्यो स्वस्थ हुनका लागि पहिले त हामीले खाने अन्न स्वस्थ हुनुपऱ्यो, फलफुल स्वस्थ हुनुपऱ्यो, सागसब्जी स्वस्थ हुनुपऱ्यो। यी सबै स्वस्थ भएपछि मात्रै सबै चिज खानेकुराहरू स्वस्थ हुनुपऱ्यो र मात्रै हामी स्वस्थ खाना पाउन सक्छौँ। स्वस्थ खाना एउटा कम्पोनेन्ट। स्वस्थ खाना पाउनका लागि हामीसँग माटो स्वस्थ हुनुपऱ्यो। स्वस्थ माटो छैन, विषादीयुक्त माटो छ अथवा बिमारी माटो छ भने त्यसले उत्पादन कति गर्छ, कस्तो गर्छ। त्यसकारण निरोगी माटो बनाउनु पर्यो, निरोगी खालको पानी त्यसमा सप्लाई हुनु पर्यो। हामी कहाँ कस्तो पानी आइराखेको छ भने पानी पर्न थाल्दाखेरि यसमा पानी पर्यो कदाचित भने हिलो हुन्छ, पानी परेर भिज्ने होइन कि हिलो हुन्छ। अर्थात् कस्तो पानी पर्छ भन्दाखेरि हिलो। पानी नै त्यस्तो भएपछि अनि त्यसमा के के चिज छ? त्यसमा एसिडिक तत्त्वहरू छ। गौरीशङ्करमा आगलागी भइराखेको छ, त्यो त्यहाँबाट निस्किएको चिज खरानी निस्किँदाखेरि पनि खरानी हावासँग धुवासँग उड्दा धुवाँ पनि अमिलो पनि हुन्छ, धुवाँ पिरो हुन्छ, धुवाँ नुनिलो हुन्छ। खरानीमा अम्लीयता पनि हुन्छ, त्यसमा क्षारीयता पनि हुन्छ। अर्थात् यस्ता अनेक कुराबाट हामीले जोगिन ध्यान दिनुपर्दछ। हाम्रो स्वास्थ्य सम्बन्धी एप्रोच भनेको एक ठाउँ होइन। रुगा लागेपछि ट्याब्लेट दिने काम त डाक्टरको हो। रुगा लाग्नभन्दा अगाडि स्वस्थ रहने काम हामी हरेकको हो। त्यसकारण हामी हरेकले यस कुरामा स्वस्थ रहन सजग हुनुपर्दछ।